संघ संस्कृति पार्टीका अध्यक्षज्यूले चाहिँ बालबालिकाहरूलाई प्रयोग गरेर चुनावी प्रचार प्रसार गरेको भन्ने हामीले सामाजिक सञ्जालहरूतिर देख्यौँ र अब हामीसँग प्रमाणसहित हामीले लिएर आएको छौँ। त्यही बारेमा चाहिँ आवश्यक कारवाही होस् भनेर निवेदन।
थुक्क साला कुत्ता, राम्रो काम गर्ने मान्छेलाई त कहिल्यै अघि बढ्नु नदिने भयो है साला कुत्ताहरू। यो साला कुत्ताहरूले चाहिँ हर्क साम्पाङलाई चाहिँ मुद्दा हालेको रहेछ। हर्क साम्पाङ सरले चाहिँ चुनाव प्रचार प्रसारमा बालबालिकालाई युज गर्यो भनेर चाहिँ मुद्दा हालेको रहेछ। थुक्क तिमीहरूमा साला कुत्ताहरू, विदेशी दलालहरू। एउटा साँचो नेपाली छोरो भएको भए नि तिमीहरूले यस्तो गर्दैनौ थियौ क्या। राम्रो काम गर्ने मान्छेको खुट्टा तान्दैनौ थियौ क्या साला कुत्ताहरू। तिमीहरू साँचो नेपाली हो भने नि, नेपाललाई यदि माया गर्छौ भने नि छातीमा हात राखेर सोचौ क्या, मैले गलत गरिराखेको छु अथवा मैले सही गरिराखेको छु हर्क साम्पाङलाई मुद्दा हालेर, यो सोच साला कुत्ताहरू। हुन त तिमीहरूलाई के देशको माया, के विकासको अर्थ, साला भ्रष्टाचारी दलालहरूको हातमा युज भइराखेको छौ तिमीहरू। हर्क साम्पाङले चाहिँ कहिले चाहिँ बालबालिकालाई चुनाव प्रचार प्रसार गर्नुपर्छ, चुनाव यो भन्नुपर्छ, त्यो भन्नुपर्छ, नानी बाबुहरू आऊ भनेर कुन समयमा भनेको छ? हँ? कुन समयमा भनेको छ? कुन मितिमा भनेको छ? बरु यहाँ हेर यो भिडियो।
नानीहरू हिँड्दैन है हामीसँग, नानीहरू हिँड्दैन।
यो भिडियोमा भनेको छ झन् केटाकेटी नजानु, केटाकेटीलाई नल्याउनु, नहिनाउनु भनेको छ। यहाँ हेर, राम्रो मान्छेलाई त कहाँ अघि बढ्न दिन्छौ त? खुट्टा तानेको तानेको गर्नु बाहेक तिमीहरूले के जानेको छौ साला कुत्ताहरू, विदेशी दलाल। साला तिमीहरू विदेशीले चलाएको तिमीहरू पुन्यु हो क्या, तिमीहरू चम्ची हो क्या, चम्ची साला कुत्ताहरू। होइन, कस्तो आमालाई त के दोष दिनु होइन, कस्तो कपुत्रो छोरा जन्मेको रहेछ हौ यो साला कपुत। यस्तो छोरा जन्मिनुभन्दा त मरेकै बेस्ट हो क्या साला। अस्ति जेनजी आन्दोलनमा चाहिँ मर्नुपर्ने तिमीहरू हो क्या साला कुत्ताहरू। राम्रो व्यक्तिलाई राम्रो भन्नु सिक क्या। यदि नेपाललाई माया गर्छौ र स्वच्छ नेपालको एउटा नेपाली छोरो हो भने राम्रोलाई राम्रो भन्नु सिक, नराम्रोलाई नराम्रो भन्नु सिक साला कुत्ताहरू।